नमस्कार, विश्वबाट हेर्नुभएका तपाई सम्पूर्ण दर्शकहरूमा ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, नयाँ वर्ष 2078 सालको यो पावन अवसरमा हामी रहेका छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामना, उत्तरोत्तर प्रगतिको कामना 2078 सालको यहाँहरू सम्पूर्ण दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। 2077 सालमा गर्न नसकेका कार्यहरू 2078 सालमा गर्न सफल रहनुहोस्, उन्नति र प्रगति यहाँको रहोस्, घरमा सधैँ सुख र शान्तिको वर्षा रहोस्, हामी यही हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आदरणीय दर्शकहरू, नयाँ वर्षलाई राम्रो बनाउनको लागि तपाईँ हामी सबै जुटिरहेका छौँ र तपाईँले पनि आफ्नो तरिकाले घर घरमा हरेक तरिकाले चाहिँ राम्रो रहोस् भन्नको लागि, नयाँ वर्षलाई स्वागत गर्नको लागि विभिन्न किसिमका चाहिँ कार्यहरू, विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गरिरहनु भएको छ। उसो त हामी पनि तपाईँको लागि राम्रो रहोस्, राम्रो काम गर्न सक्नुहोस्, 2078 साललाई फलिफाप बनाउन सक्नुहोस्, राम्रो बनाउन सक्नुहोस् भन्नको लागि विभिन्न किसिमका ज्ञान गुणका कुराहरू दिइरहेका छौँ। उसो त 2078 साल वैशाखको 1 गतेको दिनमा घरमा यी चिजहरू राख्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। घरमा केही चिजहरू छन्, ती चिजहरू राख्दा तपाईँको घरमा सुख र शान्ति समृद्धि 2078 साल तपाईँको लागि शुभ भएर अगाडि बढ्न सक्छ। त्यसकारण वास्तुशास्त्रले भनेको, ज्योतिषशास्त्रले भनेका महत्त्वपूर्ण चिजहरूको बारेमा चर्चा गर्नेछौँ। अन्त्यसम्म नआत्तिकन यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने 2078 साललाई शुभ र राम्रो बनाउन सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा भए हामीले स्क्रिनमा राखिएको मोबाइलमा यहाँले फोन गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन 2078 साल वैशाखको 1 गते तपाईँको घरमा राख्नुपर्ने महत्त्वपूर्ण चिज र वस्तुहरूको बारेमा जानकारी दिन्छु। तपाईँ ध्यान दिएर हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिलो कुरा, नयाँ वर्षको दिनमा हामीले हाम्रो घरको मूल ढोकाहरू हामीले चाहिँ खुल्ला राख्नुपर्छ। सूर्य उदयको 2 घन्टाको सेरोफेरोमा घरका मूल ढोकाहरू, झ्याल ढोकाहरू खुल्ला राख्नुपर्छ। किनभने सूर्य एकको अङ्कमा आइरहेको हुन्छ। सूर्यले आफ्नो ओज, तेज, प्रकाशहरू दिएर पृथ्वी लोकमा आइरहेको हुन्छ र त्यस दिनमा हामीले सूर्यका सकारात्मक किसिमका किरणहरू हाम्रो घरमा प्रवेश बनाउनु पर्ने हुन्छ। यो महत्त्वपूर्ण दिन हो। त्यसकारण सूर्यको ओज, तेजहरू, प्रकाशहरू घरमा हामीले चाहिँ पर्याप्त मात्रामा परोस् भन्नको लागि घरको मूल ढोका, झ्याल ढोकाहरू सूर्य उदयको 2 घन्टाका परिप्रेक्ष्यमा हामीले खोलिदियौँ भने हाम्रो घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। हाम्रो घरमा भएको नकारात्मक किसिमको भाइब्रेसनहरू पनि नष्ट भएर जान्छ। यो महत्त्वपूर्ण कुरा हो। र नयाँ वर्षकै दिनमा हामीले सूर्यको दर्शन गर्ने र सूर्यको किरण पनि हाम्रो शरीरमा पार्न पायौँ भने राम्रो र सफलता रहन्छ। हामी पनि निरोगी रहन्छौँ, हामी पनि स्वस्थ रहन्छौँ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी तपाईँले घरको मूल ढोकामा दायाँ बायाँ दुईवटा कलशहरू सजाउन सक्नुहुन्छ। हामीले कलश सधैँ घरको मूल ढोकामा सजाएर राख्नु राम्रो हो। झन् नयाँ वर्षकै दिनमा हामीले नयाँ वर्षलाई स्वागत गर्ने हो। तपाईँले घरको मूल ढोकामा दायाँ बायाँ दुईवटा कलशहरू सजाएर तपाईँले राख्न सक्नुहुन्छ र यसरी तपाईँले नयाँ वर्षलाई स्वागत गर्नुहोस्। घरमा लक्ष्मीलाई तपाईँले स्वागत गर्नुहोस्। तपाईँको घरमा चाहिँ राम्रोको शुभारम्भ गर्नुभयो भने राम्रो हुन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसै गरी घरको मूल ढोकामा तपाईँले राख्नुपर्ने छ अर्को स्वस्तिक चिन्हहरू। आफैले पनि स्वस्तिक चिन्हहरू बनाएर राख्न सक्नुहुन्छ। पूजा पसलहरूमा पनि पाउँछ। स्वस्तिकहरू ल्याएर घरको मूल ढोकाहरूमा राखिदिन सक्नुहुन्छ। त्यसै गरी शुभ र लाभ, तपाईँले घरको मूल ढोकाहरूमा शुभ र लाभ लेखेर राख्न सक्नुहुन्छ अथवा बजारबाट पनि ल्याएर शुभ लाभहरू तपाईँले राख्न सक्नुहुन्छ। त्यसरी नयाँ वर्षकै दिन हामीले वैशाखको 1 गते घरको मूल ढोकामा मयुरको प्वाखहरू राख्यौँ भने घरमा चट्याङ पर्दैन, वर्षैभरि राम्रो हुन्छ, घरमा कलह रहँदैन, घरमा शान्ति रहन्छ, घरमा लक्ष्मीको कृपा रहन्छ भनेर भनिएको छ। त्यसैले मयुरको प्वाखलाई घरको मूल ढोकाभित्र पर्ने गरी राखिदिन सक्नुहुन्छ। हरेक कोठाहरूमा पनि मयुरको प्वाखहरू राखिदिनु भयो भने शुभ र राम्रो रहन्छ। त्यसै गरी नयाँ वर्ष 2078 साल वैशाखको 1 गते धनियाँका गेडा तपाईँले राख्न सक्नुहुन्छ, पूजा कक्षामा राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको घरको पैसा राख्ने दराजमा राखिदिन सक्नुहुन्छ। व्यापार व्यवसाय छ तपाईँको पसलको घर्राहरूमा राख्न सक्नुहुन्छ। पैसा राख्ने बाकस छ, बाकसहरूमा राखिदिन सक्नुहुन्छ। तपाईँको आफ्नो पर्स बनाउनु भएको छ, पैसा राख्ने पर्समा धनियाँका गेडाहरू राखिदिन सक्नुहुन्छ। यसले तपाईँमा सकारात्मक किसिमको ऊर्जा रहन्छ, लक्ष्मीको कृपा रहन्छ। लक्ष्मीलाई मनपर्ने भनेको धनियाँका गेडा। त्यसकारण यो धनियाँको धेरै महत्त्वपूर्ण रहन्छ। हामीले धन अर्थोपार्जन उन्नति प्रगतिको लागि हामी यति धेरै दुःख गरिरहेका छौँ। जागिरी गर्छौँ पैसाको लागि हो, व्यापार गर्छौँ पैसाको लागि, विदेश जान्छौँ पैसाको लागि हो। त्यसकारण धन भयो भने हाम्रो 2078 साल खुसी रहन्छ र हामीले घरमा गरेका केही उपाय भयो भने हाम्रो मन खुसी भयो भने हामी खुसी रहन्छौँ, उन्नति र प्रगति रहन्छ। त्यसैगरी 2078 सालमा हामीले घरमा राख्नै पर्ने अर्को महत्त्वपूर्ण कुरा रहेको छ डलर पैसा। यदि डलर पैसा पाउनु भएन भने कागजकै पैसाहरू भए पनि घरको तपाईँको मुख्य पैसा राख्ने दराजमा राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले पसलहरूको घरामा राख्न सक्नुहुन्छ, आफ्नो पर्समा राख्न सक्नुहुन्छ। तपाईँले यी डलर पैसाहरू कागजकै भए पनि पैसाहरू राख्न सक्नुहुन्छ। यी चिजहरू राख्नुभयो भने शुभ र राम्रो रहन्छ। नयाँ वर्षको दिनमा वैशाखको 1 गते तपाईँले राख्न सक्नुहुन्छ सुनका केही तपाईँले चाहिँ त्यस्ता खालका केही चिजहरू ल्याएर राख्न सक्नुहुन्छ। सुनका गरगहनाहरू, चाँदीका गरगहना अथवा सुनको सिक्का, चाँदीको सिक्काहरू ल्याउन सक्नुहुन्छ। यस दिनमा हामीले धातु फलाम भन्दा चाहिँ हामीले यो चाहिँ विशेष गरेर सुन र चाँदीहरूलाई घरमा भित्र्याउन पायौँ भने राम्रो र शुभ रहन्छ। यो महत्त्वपूर्ण दिन हो। त्यसकारण तपाईँले यस दिनमा गणेश भगवानको फोटो वा लक्ष्मीको तपाईँको फोटो राख्न सक्नुहुन्छ, लक्ष्मीको, गणेशको, त्यसैगरी पञ्चमुखी हनुमानको फोटोहरू घरमा राख्न सक्नुहुन्छ। त्यसैगरी यहाँले 7वटा घोडाको तस्बिर भएको फोटोहरू घरमा राख्न सक्नुहुन्छ। सूर्यको तस्बिर घरको मूल ढोकामा टाङ्न सक्नुहुन्छ। यस दिनमा हामीले यी तस्बिरहरू राख्यौँ भने तपाईँ हाम्रो घरमा सकारात्मक किसिमको ऊर्जा रहन्छ। 2078 साल तपाईँ हाम्रो लागि सुखद र राम्रो रहनेछ, उन्नति र प्रगति वर्षको रूपमा रहनेछ। यो महत्त्वपूर्ण कुरा र जानकारी हामी तपाईँको माझमा दिइरहेका छौँ। त्यसैगरी हामीले लामो आयु चाहन्छौँ र स्वास्थ्य राम्रो चाहन्छौँ भने कछुवा घरमा नयाँ वर्षकै दिनमा राख्नुपर्ने हुन्छ। तपाईँले पूजा कक्षमा कछुवा राख्न सक्नुहुन्छ, घरको आँगनमा कछुवालाई तपाईँले गाड्नुपर्ने हुन्छ। त्यसैगरी गोमती चक्र तपाईँले चाहिँ घरमा राख्न सक्नुहुन्छ, कौडा तपाईँले राख्न सक्नुहुन्छ। यी चिजहरू तपाईँले घरमा राख्नुभयो भने राम्रो हुन्छ। आज यो गोमती चक्र कौडालाई तपाईँले आफ्नो दराजमा राख्न सक्नुहुन्छ, पैसा राख्ने। त्यसैगरी पसलको घर्राहरूमा राखिदिन सक्नुहुन्छ। यी कामहरू गर्नुहोस्, अवश्य सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ, सफलता हासिल गर्न सक्नुहुन्छ। त्यसैगरी सबै परिवारको फोटोहरू घरमा राख्नुहोला। यहाँले भगवानको फोटोहरू मात्र नभएर आफ्नो परिवारको 2077 सालको फोटोहरू तपाईँले घरमा सजाउनु राख्नु राम्रो र उपयुक्त रहन्छ। 2078 सालमा तपाईँले सबै परिवारको फोटोहरू आफ्नो कोठाहरूमा चाहिँ फोटोहरू राखिदिनु होला। धुलाएर फोटो राख्नुभयो भने धेरै राम्रो हुन्छ। हामीले चाहिँ नजिकै रहेको विशेष गरेर तुलसी मठमा एउटा दियो बत्ती बालिदिनु पर्ने हुन्छ। यस दिनमा नयाँ वर्षको दिन वैशाखको 1 गते यहाँले तुलसीमा जलहरू चढाइदिनु होला, सूर्यलाई अर्घ दिनुहोला, सूर्यलाई तामाको बेलाबाट जल चढाइदिनु होला र तुलसीमा जल चढाइदिनु होला, तुलसीमा बत्ती बालिदिनु होला र साँझको समयमा सन्ध्या बत्ती अवश्य बाल्नुहोला। घरको मूल ढोकामा बत्ती बालिदिनु होला, त्यसरी पूजा कक्षामा बत्ती बाल्नुहोला, घरमा जताकतै उज्यालो बनाउनुहोला। नयाँ वर्षलाई हामीले स्वागत गर्नुपर्छ, घरमा लक्ष्मीको कृपा हामीले प्राप्त गर्नुपर्छ र सुख र शान्ति समृद्धि 2078 साल राम्रो र सुख बनाउनको लागि, उन्नति र प्रगति बनाउनको लागि, हरेक कर्ममा हामीले सफलता प्राप्त गर्नको लागि यी कामहरू गर्यौँ भने अवश्य 2078 साल तपाईँ हाम्रो लागि सुखद र राम्रो बन्नेछ, उन्नति र प्रगतिको वर्षको रूपमा रहनेछ। जीवनमा हामीले चाहे अनुसारको सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण दिनको बारेमा हामी कुराकानी गरिरहेका छौँ। 2078 साल तपाईँ हामी सबैको लागि सुख, शान्ति, समृद्धिको वर्षको रूपमा चाहिँ रहोस्। तपाईँ हामी सबैले प्रगति गर्न सकौँ, उन्नति गर्न सकौँ। सधैँ हाम्रो घरमा लक्ष्मीको कृपा रहोस्, सधैँ हामीलाई चाहिँ देवी देवताको कृपा रहोस्। हाम्रो देश नेपालको पशुपतिनाथको चाहिँ पक्कै पनि दृष्टि परोस्। पशुपतिनाथले तपाईँ हामी सबैलाई कल्याण गरौँ। आदरणीय दर्शकहरू, यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यो महत्त्वपूर्ण ज्ञान र जानकारी सुनेर साथ दिनुभएकोमा पुनः यहाँहरूलाई धन्यवाद दिँदै क्यामेराबाट यतिन्जेलसम्म हाम्रो यो भिडियो तयार बनाएर तपाईँको माझ पठाउनको लागि सहयोग गर्ने रञ्जना देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट आज्ञा चाहन्छु। यहाँहरूको 2078 साल सुन्दर र राम्रो बितोस्। नमस्ते, जय होस्।